निस्क्यौ? अँ निस्के निस्के, त्यहीँ बस्नु भनेको है त।
आधी घन्टा भइसक्यो कि पर्खेको पनि, यस्तो राति बोलाएर चाहिँ यो त आओस् मात्रै न। नआउनु नि बुढो, किन आइरहेको?
कहाँबाट आएको तँलाई म थाहा छ?
कुनी जहाँसुकैबाट आइज।
आम्माम, अब राति हुँदा पनि यस्तो झगडा नपर्न अब।
हो, यस्तो राति बोलायो वरि चाहिँ बित्थामा।
अँ म यति टाढोबाट बाटोमा आउँदा यत्रो चितुवा भेट्यो गोलाइमै कि च्यापै पक्रेर चाहिँ मेरो पालो यसरी कानमा पक्रेर चाहिँ नि यसरी ढुङ्गामा चाहिँ दाँत ड्याङ्गै पारिदिएको नि हौ।
आम्मामामा, अहिले यहाँ एउटा फटेङ्ग्रा फुचुक्कै उफ्ऱ्यो भने मुत्नु खोज्छ होला, त्यस्तोले ठुलो कुरा गर्छ।
ए भन्न हावा कुरा नगर साला, आउनु पनि हेरे त्यसको गन गन आउने बित्तिकै
इ भन्न तँ पो। हिँड ओह्रालो बुढो।
पर्खिन अब नरिसान किन भनेको
जेसुकै गर्छ लड लड, अझै मर तल गयो, तँलाई चाहिँ पछाडि हिँड्नु डर लाग्छ क्या हो?
के भन्न यत्रो चितुवासँग लाज पासेर आउने मान्छेलाई डर लाग्छ।
इस भन तँ पो ला, तँलाई त इस अझै
उयो ऊ त के हो,
ला त कहाँ गएको तँ चाहिँ फेरि? ओए डर थियो तँ चाहिँ कहाँ भागेको भन्छ, किन भागेको बित्थामा चाहिँ?
कहाँ डराउँछ?
देखिरहेको छु र तेरो अनुहारमा, के किन देखेर के देखेर भागेको भन्छ मलाई?
ऊ तलदेखि यसो गर्दै को हिँडेको
थुक्क साला तँ त, त्यो त हाम्रो पल्लोपट्टिको त्यो बडाको छोरा पो त, त्यो त बिमार भएर ऊ त त्यसरी नै हिँड्छ। तँ कतिको उयो रहेछस् भनेर चाहिँ थाहा पाएँ।
आयो।
गाल पार्यो आँखाले ठ्याम्मै, पोल्यो सिस्नुले झ्याम्मै।